गणेश सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो बेला कतिको व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले अलिअलि व्यस्त छु। अहिले हाम्रो चाँगुनारायण नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्ने क्रममा हामी अलि त्यसतर्फ अलि व्यस्त भइरहेका छौँ।
तपाईँको आफ्नो वडामा त घोषणा गरिसक्नु भएको छ होइन?
हजुर, हाम्रो 2078 साल फागुन 22 गते चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथलीलाई बालमैत्री वडा घोषणा हामीले गरिसकेका छौँ।
चाङ्गुमै पहिलो पटक भएको कि अरू वडामा पनि भइसकेपछि यहाँको वडामा पनि भयो?
काठमाडौँ उपत्यकाको 18वटा नगरपालिका मध्ये हाम्रो चाँगुनारायण नगरपालिकाको दोस्रो वडा हामीले वडा घोषणा गरेका छौँ हामीले।
काठमाडौँ महानगरपालिका छ, उपमहानगरपालिकाहरू छन् होइन, अन्य नगरपालिकाहरू पनि छन्।
हजुर,
यद्यपि भर्खरै भनौँ 5-6 वर्ष अगाडि मात्रै नगरपालिका भएको क्षेत्रमा बालमैत्री नगरपालिका वडा कार्यालय भन्ने चाहिँ कसरी घोषणा गर्न सफल भयो त?
हामीले बाल अब संविधानमै व्यवस्था भएको र बालमैत्री घोषणा गर्नुपर्छ भन्ने कुरा हामीले अगाडि सार्यौँ र हामीलाई त्यसको लागि सहयोग गर्ने हाम्रा राष्ट्रिय प्रशिक्षक हाम्रो चौबे सर भन्छौँ हामी, विष्णुप्रसाद चतुर्वेदी, उहाँले चाहिँ सहयोग गर्नुभयो र त्यो अनुसार उहाँले हामीलाई अभिमुखीकरणदेखि सबै काम गरेको कारणले हामीलाई बालमैत्री वडा घोषणा गर्न हामीलाई अभिप्रेरित भयो र त्यो अनुसार हामी अगाडि बढ्यौँ र अहिले हामीले वडा घोषणा गरिसकेका छौँ।
के के मापदण्ड पुरा गर्नुभयो र घोषणा भयो, बालमैत्री भयो वडा?
हामीले बाल बचाउ, बाल विकास, बाल संरक्षण जस्ता 51वटा सूचक पार गरिसकेपछि हामीले वडा बालमैत्री घोषणा गऱ्यौँ। त्यसमा 28 वडा चरण र 51वटा सूचक पुरा गरेपछि त्यो बल्ल हामीले त्यो बालमैत्री वडा घोषणा गर्न पाउँछौँ। त्यो सूचक पुरा गरेपछि हामीले गरेका हौँ।
त्यसो भन्दाखेरि होइन, यहाँकै वडामा कहिलेकाहीँ चाहिँ पानीमा डुबेर बालबच्चाहरू मर्यो भन्ने गुनासो पनि सुनिन्छ, त्यस्तो खालको घटनाहरू पनि भइरहेछन् होइन।
हजुर,
त्यसतर्फ सतर्क हुन सक्यो सकेन घोषणा गर्दा होइन? कतिपय ठाउँबाट यो कमजोरी भयो, त्रुटि भयो भनेर चाहिँ गुनासो पनि आउने होला। त्यसको लागि कतिको सतर्क र सचेतना अपनाउँदै घोषणा गर्नुभयो?
हामीले एकदम सचेततापूर्वक हामीले घोषणा गरेका छौँ। बाल श्रम छ छैन भनेर हामीले चाहिँ धेरै कल कारखाना उद्योगहरूमा हामीले अनुगमन गऱ्यौँ। त्यो स्थानहरूमा गएपछि हेऱ्यौँ हामीले, हेर्दाखेरि त्यहाँ बाल श्रम नदेखिएको र व्यवसायीहरूले पनि हामी बाल श्रम लगाउँदैनौँ, बालबालिकालाई काममा लगाउँदैनौँ भनेर प्रतिबद्धता जाहेर गरिसकेपछि त्यो हिसाबले हामीले अगाडि बढ्यौँ र हामीले घोषणा गऱ्यौँ।
यो घोषणासँगै अब ताँतले अथवा चाँगुनारायण नगरपालिका वडा नम्बर 9ले पुरस्कार पनि पाउने होला अथवा के छ? अब यो घोषणासँगै के कस्तो उपलब्धिहरू पाउनेछन्?
उपलब्धिका कुराहरू अब भोलिका त्यो हामीले पुरस्कार पाउने त्यो आधारमा हामीले यो घोषणा गरेका होइनौँ। हाम्रो बालबालिकाहरूलाई बाल श्रममा बाल विवाहहरू नहोस् र जन्मेका बालबालिकाहरूलाई पाउनुपर्ने खोपहरू 9 महिनाभित्र पुरा खोप पाउनुपर्ने कुराहरू पुरा गर्नुपर्छ र बालबालिकाले आफ्नो उमेर अनुसार आफ्नो उमेर पुगिसकेपछि शिक्षा दीक्षा पाउनुपर्छ भन्ने हिसाबले हामीले घोषणा गरेका हौँ। हामीले कुनै पुरस्कारको लोभमा हामीले गरेका होइनौँ र यो बालमैत्री भनेको कुरामा हामीले आफूभन्दा सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने कुराहरू सिकाउने र संस्कार नै परिवर्तन गर्ने पर्ने भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। त्यो अनुसार हामीले अगाडि बढिरहेका छौँ।
अब बालमैत्री विद्यालयमा हुनु पर्यो, घरको आँगनमा हुनु पर्यो होइन, समुदायमा हुनु पर्यो, सबैतिर चाहिँ सम्भव भयो।
हजुर हजुर, यो सम्भव हुन्छ। अब हामीले त्यो अनुसारको हामीले अब हिजो घोषणा नगरेसम्म हामीलाई घोषणा गर्नुमा तिर तल्लीन छौँ। अब त्यसलाई चाहिँ दिगोपना राख्ने। हजुर, हामीले बालमैत्री नै भएको आधारमा हामीले घोषणा गरेका हौँ। हाम्रो वडाको रेकर्ड र विभिन्न कल कारखाना उद्योग व्यवसायमा हामीले अनुगमन गर्दाखेरि त्यो पायौँ र त्यो अनुसारको कुनै पनि कल कारखाना उद्योग व्यवसायमा अहिले बाल श्रम छैन र त्यो व्यवसायीहरूले पनि त्यो भन्नुभएको छ, हाम्रो उद्योगमा कल कारखानामा बाल श्रम हामी लगाउँदैनौँ भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। त्यो आधारमा पनि हामीलाई सहज भएको छ र त्यो अनुसार हामीले बालमैत्री वडा घोषणा गर्न हामीलाई हौसला बढ्यो र त्यो अनुसार हामीले अगाडि बढ्यौँ र घोषणा गऱ्यौँ।
अब सरसफाइको क्षेत्रमा खुला दिशामुक्त जिल्ला पनि घोषणा गरियो होइन। यद्यपि ठाउँ ठाउँमा फोहोरहरू छन्, सरसफाइमा ध्यान दिन सकेका छैनन् भन्ने गुनासो पनि सुनिन्छ।
हजुर
त्यस्तै गुनासो पनि सुन्नुपर्ने अवस्था होला कि भनेर।
त्यो गुनासो नआउला भन्न सकिँदैन, तर तपाईँ हामी टोल बस्तीबाटै त्यो कुराहरूलाई सबैले आफ्नो क्षेत्रबाट सहयोगको लागि हामीले अपेक्षा गरिरहेका छौँ। हामीले वडामा 22वटा टोल टोलमा बाल समूह गठन गरेका छौँ, वडामा एउटा बाल सञ्जाल गठन गरेका छौँ। त्यो आधारमा बालबालिकालाई कुनै हिंसा भयो, यता यदि उनीहरूलाई अपहेलना भयो, बाल श्रममा लगायो भने ती बालबालिकाबाटै सूचना पाउने हामीले अपेक्षा गरेका छौँ र ती बालबालिकालाई त्यो हिसाबले हामीले स्कुलिङ गरेका छौँ। त्यस्ता घटनाहरू यदि भइहाल्यो भने हामीलाई खबर गर्नुहुन्छ र त्यो अनुसारले हामी अगाडि बढ्छौँ र यसलाई हामी दिगोपना राख्ने र निरन्तरता दिने हामीले सोच बनाइरहेका छौँ।
अब संस्थागत विकास नगरिकन घोषणा मात्र गर्ने परिपाटी पनि देखिन्छ होइन। अब कसरी संस्थागत गर्ने त यो बालमैत्री अवधारणा, त्यससँगै खुला दिशामुक्त घोषणाको कुरा, त्यसै गरी पूर्ण रूपले खोप सुनिश्चित वडाको रूपमा घोषणा गरेको प्रसङ्गलाई जोडेर कुरा गर्दाखेरि त्यस्ता खालका अभियानहरूलाई संस्थागत गर्न वडा स्तरबाट कस्तो भूमिका खेलिरहनु भएको छ?
हामीले 3 वर्षे लगानी योजना बनाइसकेका छौँ र त्यो अनुसार हामीले बालमैत्री सहजकर्ता हामीले नियुक्ति गरेर त्यसलाई परिचालन गरेका छौँ भने बाल मैत्री सम्पर्क व्यक्ति पनि तोकेर हामीले काम अगाडि बढाइरहेका छौँ। त्यस कारणले पनि अब 3 वर्षे लगानी योजना अनुसार हामीले के केमा बालबालिकाको लागि बालमैत्री बनाउन के के कुरामा सुधार गर्नुपर्नेछ ती कुराहरू योजना बनाएर अहिले आगामी बजेटमा पनि समावेश गर्ने हिसाबले हामीले वडाबाट लगानी योजना पास गरेर नगरपालिकाबाट पनि त्यो लगानी योजना पास भइसकेको अवस्था छ। अब आगामी आर्थिक वर्षमा त्यो बजेटिङ भएर त्यो अनुसार हामी अगाडि बढ्छौँ।
त्यसको लागि बजेटको कुरा गर्दाखेरि कति प्रतिशत छुट्याउनु भएको छ, के छ?
हजुर,
अब बजेटको कुरा गर्दाखेरि बालमैत्री वडा बनाउनको लागि कतिको बजेट छुटेको छ, के केमा के कस्तो कार्यक्रमहरू आयोजना हुन्छन्?
हेलो। अब यो के कस्तोमा बजेटिङ गरेका छौँ भने हामीले अब यो दिगोपना हामीले घोषणा त गरिसकेका छौँ। अब दिगोपनाको लागि कतिपय बालबालिकाहरू अब हाम्रो वडामा वास्तविक भन्नुपर्दाखेरि स्थानीय स्थायी बासिन्दाहरूमा बाल श्रम छैन र बाल विवाह पनि छैन, तर हामी कहाँ उद्योग व्यवसायहरू रहेको हुँदाखेरि अरू जिल्लाबाट पनि आएर ती बालबालिकाले काम गर्ने सम्भावनाहरू हामी कहाँ रहेको हुँदा हामीले हरेक कल कारखाना व्यवसाय उद्योगमा गएर ती उद्योग क्षेत्रमा नै ती बालबालिकालाई पढाउनुपर्छ भनेर हामीले त्यो अनुरोध गरिसकेपछि उद्योगिक व्यवसायहरूले शिशु स्याहार दुई तिनवटा इँटा उद्योग अथवा व्यवसायहरू मिलेर शिशु स्याहार खोल्ने र त्यहाँ स्कुल पढ्ने उमेरका बालबालिकालाई विद्यालयमा पठाइदिने यी गतिविधिहरू गरिरहेका छौँ हामीले पनि। र भने व्यवसायले पनि त्यसलाई सपोर्ट गरिरहनु भएको छ। त्यस कारणले पनि हामीलाई दिगो र निरन्तर दिन सक्छौँ भन्ने हामीले अपेक्षा लिएका छौँ र उहाँलाई सहयोगको लागि पनि हामीले आह्वान गरिरहेका छौँ।
तातली क्षेत्रमा विशेष गरेर इँटा भट्टाहरू धेरै छन्, इँटा भट्टामा काम गर्ने मजदुरहरू पनि धेरै छन्, मजदुरका सन्तानहरू पनि बालबालिकाहरू पनि त्यहाँ बसिरहेको देखिन्छ भन्छन् होइन। अब बाल मजदुरको कुरा गर्नुभयो, तिनीहरूको चाहिँ शिक्षा दीक्षा र खानपिनको कुरामा पनि यहाँले पक्कै हेर्नुहुन्छ होला। क्षणिक रूपमा अथवा अस्थायी रूपमा बसोबास गर्ने समुदायका बालबालिकालाई कसरी बालमैत्री बनाउने त?
हामीले बालमैत्री बनाउनलाई हामीले अस्ति भर्खरकै कुरा हो, हाम्रो कोभिडको यो कोभिड विरुद्धको खोपको लागि पनि हामीले इँटा उद्योगमा गएर पनि हामीले खोप दिने कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो अनुसार हामीले सफलता हासिल गऱ्यौँ र आगामी दिनमा त्यस्ता खोप दिनुपर्ने उमेरका बच्चाहरू अथवा ती बच्चालाई पनि खोप दिनको लागि हामीले स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि परिचालन गरेका छौँ भने औद्योगिक व्यवसायले स्कुल जाने उमेर समूहकालाई स्कुल पठाउनको लागि पनि हामीले अभिप्रेरित गरेका छौँ भने कम उमेरका शिशु बच्चाहरू अथवा स्कुल जाने उमेर नभएका बालबालिकालाई ती उद्योग वरपर नै शिशुशालामा राखेर पढाउनको लागि कतिपय इँटा व्यवसायीहरूले पनि शिक्षक शिक्षिकाहरू राखेर अहिले काम गरिरहेको अवस्था छ। हामी अनुगमन जाने क्रममा र उहाँलाई पनि हामीले भनिरहेका छौँ, तपाईँहरूले कुनै पनि हालतमा पढ्ने उमेरका बालबालिकालाई स्कुल पठाइदिनुहोस् र त्योभन्दा कम उमेरका शिशु बच्चालाई चाहिँ शिशुशालामा राखेर पढाउने व्यवस्था गर्नुहोस् भनेपछि उहाँले हुन्छ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ भने बालश्रममा त नलगाउने भनेर उहाँले प्रतिबद्धता नै हामीले लेखेर वडालाई दिइसकेको अवस्था छ भने नगरपालिकामा पनि उहाँले बुझाउनु भएको छ। कतिपय इँटा उद्योगले पहिले नै बालश्रममुक्त इँटा भट्टा भनेर पनि घोषणा गरिसकेको अवस्था छ। त्यस कारणले पनि हामीलाई अलिक सहज भएको अवस्था छ।
कतिपय इँटा भट्टाहरूले चाहिँ गेटमै बाल श्रम मुक्त क्षेत्र उद्योग भनेर चाहिँ लेखिएको पनि देखिएको छ होइन? सबैमा यो अनिवार्य हो, कतिपय ठाउँमा झन्डा गाड्ने कुरा नै सुनेका छौँ, के छ त्यस्तो प्रावधान?
हजुर, अहिले हामीले त्यो अनिवार्य सबै इँटा उद्योगमा बाल श्रममुक्त इँटा उद्योग भनेर त्यो राख्न हामीले अनिवार्य भनेर हामीले भनिसकेका छौँ। कतिपय इँटा उद्योगले हामी यो चैतको पहिलो हप्तासम्म हामी राखिसक्छौँ र हामी बाल श्रम कुनै हालतमा गर्दैनौँ भनेर उहाँले वचनबद्धता दिनुभएको छ।
हजुर, अब कोरोनाकै कुरालाई जोडेर कुरा गर्दा कोरोनाको सेरोफेरोमा सङ्क्रमणको दौरानमा बालबालिका विद्यालय जान पाएन, घरमै बसेर पढ्न पनि अवसर जुटेन, कतिपयमा इन्टरनेटको सुविधा छैन, बत्तीको समस्या छ, त्योसँगै ल्यापटप मोबाइलको समस्या छ भन्ने गुनासो पनि सुनिन्छ। अब बालमैत्री भन्दाखेरि ती क्षेत्रहरूमा बालबालिकाको नैसर्गिक अधिकार हो पढाइ होइन, ती कुरामा पनि पहुँच पुर्याउनु पर्ने होला नि।
अब यस्तो अब विश्वमै अब कोभिड फैलिसकेपछि यी सबै क्षेत्रमा हाम्रो अब इन्टरनेटको डाटाको पहुँच नभएको ठाउँहरूमा हामीले नगरपालिकाले एउटा निर्णय गरेर ती घुम्ती हाम्रा शिक्षकहरूले टोल बस्तीमा गएर ती बच्चालाई होमवर्क गर्न दिने यस्ता किसिमबाट पनि पढाइ सिकाइ अगाडि बढाएको अवस्था छ भने ठुलो क्लासका बालबालिकाहरूले नेट इन्टरनेट अथवा डाटा चलाएर पनि अध्ययन गर्ने मौका पाएका थिए। त्यो भएर अहिले पनि त्यो हिसाबमा हामीले फ्री वाइफाई जोन भनेर सार्वजनिक स्थलमा पनि हामी राख्दैछौँ। एक दुई थानमा हाम्रो जडान पनि भइसकेको अवस्था छ। अब ती बालबालिकालाई आजभोलि अब अभिभावकले यदि चाहेको खण्डमा सरकारले पनि सुविधा दिएको छ युसिजी सिम प्रयोग गर्ने, त्यो हिसाबले पनि पहुँच बिस्तारै बढिरहेको कारणले गर्दाखेरि त्यसबाट वञ्चित नहोला भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर, यद्यपि अब समुदायको बिचमा इन्टरनेट त्यसको पूर्वाधारहरू समेत नपुगेको बेलामा चाहिँ डिजिटल नगरपालिका घोषणा गरियो भनेर टिप्पणी पनि गर्छन्, के भन्नुहुन्छ?
त्यो अहिले सुरुवात हो, अहिले सम्झौता गरेको अवस्था छ डिजिटल नगरपालिका बनाउने भनेर, तर अहिले हामी त्यो सुरुवात चरणमा छौँ। त्यो बिस्तारै त्यसलाई लागू गर्ने क्रममा रहेको हुनाले अहिले हामीले सुरुमा सम्झौता मात्र गरेको छ, तर त्यो लागू नै गरिसकेको अवस्था छैन। अब बिस्तारै त्यो सम्भव होला, तर अब आजभोलि विभिन्न उसमा क्षेत्रमा पनि क्यासलेसका कुराहरू आएको, धेरै अब सेवा लिनलाई गाह्रो भइरहेको अवस्थामा डिजिटलमा त जान आवश्यक नै छ, तर हामी कहाँ त्यो सेवा सुविधा पुगिसकेको अवस्था छैन। बिस्तारै यो अब हामीले पाइला चाल्ने हो, अब पाइला चालिसकेपछि शुभारम्भ गरेपछि अब त्यो अवश्य हामी पुग्न सक्छौँ भन्ने हाम्रो लक्ष्य हो।
क्रमिक रूपमा सुधार गरी जाने लक्ष्य लिएको होला पक्कै पनि होइन? यो बेला चाहिँ अब यहाँहरू जनप्रतिनिधि भएर चाहिँ काम गर्न थाल्नुभएको, सेवा गर्न थाल्नुभएको 5 वर्ष पुरा हुँदैछ होइन? यो बेला चाहिँ अब चुनावको सेरोफेरोमा हामी यो गर्छौँ, उसरी कार्य सम्पादन गर्छौँ, समुदायलाई चाहिँ सेवा दिन्छौँ भनेर चाहिँ प्रतिबद्धता जनाएको, घोषणापत्र जारी गरेको होइन?
हजुर
यो बेला चाहिँ समीक्षा गर्दाखेरि कतिको पुरा भयो भन्न सकिन्छ?
हजुर,
के छ 5 वर्षभित्रमा कार्य सम्पादन गर्न सक्यो?
हामीले बोलेका कुराहरू पुरा गरेका छौँ। हामीले सुरुमै चुनावको समयमा करिब 15 वर्षसम्म स्थानीय निकायको स्थानीय तहको चुनाव नभएको, त्यतिखेर चाहिँ धेरै स्थानीय तहहरूमा स्थानीय निकायमा भ्रष्टाचार बढेको भन्ने कुराहरू उठिरहेको अवस्था थियो। हामी निर्वाचित भएर गइसकेपछि हामीले निर्वाचनको क्रममा पनि हामीले भ्रष्टाचार मुक्त बनाउँछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो अनुसार हामीले सुरुमा हामी निर्वाचित भएर गइसकेपछि चाँगुनारायण नगरपालिकालाई भ्रष्टाचार मुक्त नगरपालिका गर्नुपर्छ भनेर हामीले पहिलो बैठकमा त्यहाँ राखेका थियौँ। तर नगरपालिकामा त्यो कुराहरू हाम्रो अल्पमत भएको कारणले त्यो कुरा त्यहाँ लागू गर्न सकेनौँ। तर हामीले वडामा हाम्रो टिम हामी विजयी भएको कारणले गर्दाखेरि हामीले हाम्रो वडा अरू वडालाई अथवा नगरपालिकालाई पुरै भ्रष्टाचार मुक्त नगरपालिका बनाउन नसके पनि हाम्रो चाँगुनारायण नगरपालिका वडा 9लाई भ्रष्टाचार मुक्त वडा बनाउने हामीले अठोट लिएका थियौँ र त्यो अनुसार हामीले काम गरेका छौँ र हाम्रो वडालाई भ्रष्टाचार मुक्त वडा हामीले घोषणा त गरेका छैनौँ, तर हामीले त्यो बनाएका छौँ र धेरै हाम्रा सेवाग्राहीहरू हाम्रा वडावासीहरू त्यसबाट सन्तुष्ट हुनुहुन्छ। विकास निर्माणका कुरा गर्दाखेरि हामीले एक घर एक धारा पुर्याउने हामीले लक्ष्य लिएका थियौँ। त्यो अनुसार अब करिब करिब हाम्रो वडामा सम्पूर्ण घरमा नभनौँ तर प्रायः घरमा अहिले एक घर एक धाराको जुन अवधारणा लिएका छन् त्यो अनुसार झन्डै झन्डै पुरा भएको अवस्था छ। अब केही छिटपुट फ्याक हाम्रो वडामा खानेपानीको खासै समस्या छैन र खानेपानी अरू हाम्रो बन्दै गरेको पनि अवस्था छ। त्यसलाई अब नपुगेको ठाउँमा हामीले पुर्याउने प्रयास पनि गरेका छौँ। त्यस्तै हामीले सडक बत्ती राख्ने काम हामीले उज्यालो वडा बनाउने हामीले लक्ष्य लिएका छौँ, त्यो पनि हामीले पुरा गर्दैछौँ। अब यो आउने महिनाभरिमा सायद हाम्रो वडाभरि मेन सडकहरूमा बत्ती बल्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस्तै हामीले लिएको लक्ष्य अनुसार कतिपय सुरुमै हामीले भनेका थियौँ, जति पनि विकास निर्माणका बजेटहरू विनियोजन हुन्छन् त्यसको चाहिँ ठोस काम हामी गरेर देखाउँछौँ भन्ने हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। विगतका वर्षहरूमा हिउँदमा ग्राभेल राख्ने र बर्खा लागेपछि त्यो ग्राभेल सबै बगाएर लाने अवस्था थियो। तर हामी निर्वाचित भएपछि बरु थोरै होस्, हामी पक्का काम गर्छौँ, जति बन्छ कि पिच गर्छौँ कि ढलान गर्छौँ भन्ने हामीले लक्ष्य लिएका थियौँ। त्यो अनुसार हामीले काम अगाडि बढाइरहेका छौँ। जति बनेका छन् हाम्रो कामहरू पक्का भएका अवस्थाहरू छन्, त्यो कुराहरू हामीले अगाडि भनिरहेका छौँ पनि छौँ र अहिले गरिरहेका पनि छौँ।
हिजो गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो होइन, आज चाहिँ वडाको अध्यक्ष भएको छ। कार्य सम्पादनमा कतिको फरक भयो? त्यही क्षेत्र त्यही जनता होइन, अब नाम पदले फरक हुँदाखेरि पछिल्लो चरणमा लोकतान्त्रिक यो गणतान्त्रिक नयाँ नेपालको यो संहिताको परिकल्पनामा काम गर्दाखेरि के भिन्नता र समानता पाउनु भएको छ?
भिन्नता त धेरै फरक भएको अवस्था छ। हिजो हामी ताथली गाउँवासी थियौँ, त्यतिखेर एउटा गाउँ विकास समितिमा हामी 2054 सालको स्थानीय तहको निर्वाचनमा एक अध्यक्ष, एक उपाध्यक्ष र प्रत्येक वडामा पाँचजना अध्यक्ष, वडा अध्यक्षसहित 47 जनाको गाउँपालिकाको र गाउँ विकास समितिको पदाधिकारी हुन्थ्यो भने त्यो सिङ्गो गाउँ विकास समितिमा अहिले 5 जना मात्र जनप्रतिनिधि छौँ हामी। त्यसमा वडा अध्यक्ष एकजना र 4 जना सदस्य। तर हिजो हामी गाउँ विकास समिति हुँदाखेरि हामी गाउँवासी थियौँ र हामीले त्यहाँ उठेका राजस्वहरू ती 47 जना बोर्ड सदस्यहरू अथवा चाहिँ कार्यपालिका सदस्य अहिले हामी भन्छौँ त्यसलाई, र त्यतिखेर चाहिँ गाउँ विकास समितिका अध्यक्ष उपाध्यक्ष सहित प्रत्येक वडाको वडा अध्यक्ष वडा सदस्य गरेर 47 जनाले त्यहाँ बने बजेट विनियोजन गर्थ्यौँ र त्यहीँबाट सबै काम हुन्थ्यो। तर अहिले जब गणतन्त्र आइसकेपछि अहिले स्थानीय तह बनेको छ, तर बोली वचनमा चाहिँ के भनिन्छ, सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भनिन्छ, तर वास्तविकता त्यो होइन भन्छु म चाहिँ। किन भन्दाखेरि गाउँवासी हुँदाखेरि हरेक बजेट विनियोजन हाम्रो गाउँ विकास समितिबाट हुन्थ्यो भने अहिले बजेट विनियोजन नगरपालिकाबाट हुन्छ, राजस्व सबै उठाउने नगरपालिकाको काम रहन्छ र वडालाई कुनै त्यस्तो पैसा खर्च गर्ने छुट्टै खाता सञ्चालन गर्ने त्यस्तो अधिकार दिएको छैन। त्यो कारणले अब हिजो हामी गाउँवासी हुँदाखेरि हाम्रा घर निर्माण गर्दाखेरि नक्सा पासहरू गाउँ विकास समितिबाटै गर्न पाउँथ्यौँ र हामीलाई सहज थियो। तर अहिले यदि नक्सा घर निर्माण गर्नलाई नक्सा पास गर्नु पर्यो भने वडामा धाउनुपर्छ, वडाबाट फेरि नगरपालिका धाउनु पर्ने भावनाले यो छन् जनतालाई दुःख भएको हामीले महसुस गरेका छौँ। त्यस कारणले सिंहदरबारको अधिकार गाउँ गाउँमा होइन, सिंहदरबारको अधिकार चाहिँ नगरपालिकामा गएको छ भनेर म चाहिँ भन्छु र त्यो भइरहेको अवस्था छ। किन त भन्दाखेरि अहिले कुनै विपद पर्यो भन्यो भने कुनै व्यक्तिलाई राहत दिनु पर्यो भने हामीले दिने अधिकार अब छैन, त्यो हामीले सिफारिस गर्ने र नगरपालिकामै ढाल्नुपर्ने कारणले गर्दाखेरि हिजोको भन्दा अधिकारहरू आर्थिक हिसाबले अधिकार कम भएको छ, तर अरू कामहरू भने बढेको अवस्था छ। त्यस कारणले जुन सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भन्ने कुरा हो, त्यो चाहिँ गलत छ भन्छु म चाहिँ।
भनेपछि जनतालाई सेवा दिनुपर्ने अधिकार चाहिँ खुम्चिएको छ होइन, काम गर्नुपर्ने दायित्व चाहिँ बढेको छ यहाँको बुझाइमा होइन?
हजुर हजुर, एकदम जनताको लागि दिनुपर्ने दैनिक सेवाहरू दिने चाहिँ हाम्रो वडा लेभल सबै गर्दछौँ, तर अरू विकास निर्माणका कामहरू गर्नको लागि चाहिँ नगरपालिकाकै मुख ताक्नुपर्ने र भएको कारणले हामीलाई काम गर्न अलिक गाह्रो भइरहेको अवस्था छ। अहिले बालमैत्री घोषणा गर्ने क्रममा पनि अहिले सबै एउटा ब्यानर मात्र लिन परे पनि नगरपालिकाकै मुख ताक्नुपर्ने र हामीले कुनै खर्च गर्न नपाउने अधिकार भएको कारणले गर्दाखेरि हामीले यो बालमैत्री घोषणा गर्न पनि धेरै गाह्रो तरिकाबाट हामीले त्यो घोषणा गऱ्यौँ। त्यस कारणले पनि सिंहदरबारको अधिकार गाउँमा वडामा भन्न गाह्रो भएको अवस्था छ।
अब विपदमा परेका समुदाय धेरै देखियो ताँतलीमा गएको वर्षमा होइन, उहाँहरूले चाहिँ तिरपाल समेत पाएन भनेर चाहिँ गुनासो सुन्नु पर्यो।
हजुर,
कतिको यहाँले चाहिँ अप्ठ्यारो पर्यो अथवा जनताको समस्या यो विपदमा पनि समाधान गर्न सकिएन भन्ने जस्तो लाग्छ।
विपदको समयमा यस्ता तिरपालहरू पनि नपाउने समस्या त हाम्रो अब देशकै समस्या हो। हामी कहाँ हरेक सामानहरू जतिखेर समस्या पर्छ त्यतिखेर खरिद गर्ने ठाउँ नै नहुने र स्टोर गर्ने हाम्रो प्रचलन नभएको कारणले गर्दाखेरि गाह्रो अवस्था छ। गत साल हामी कहाँ चाँगुनारायण 9को ताथलीमा 2-4 ठाउँमा पहिरो गयो। त्यो ठाउँमा हामीलाई तत्कालको लागि त्यो रोकथाम गर्न पनि हामीलाई धौधौ भयो। तैपनि हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म वडाले दिन सकिने स्रोत साधन दिएर धेरै मानवीय क्षति र बस्ती बगाउनबाट हामीले बचाउन चाहिँ सक्यौँ। तर चाहिँ जति मात्रामा हामीले सहयोग गर्नुपर्ने त्यो भएन। तैपनि अब बिस्तारै त्यो क्रमलाई बर्खा हामीले पार गरिसकेपछि बिस्तारै त्यो ठाउँमा रोकथामको क्रममा अहिले हामी अगाडि बढिरहेका छौँ। कति ठाउँमा अहिले वाल निर्माण गर्ने काम भइरहेको छ भने कति ठाउँमा अहिले सुरुवातको चरणमा रहेको छ। अब हाम्रो स्रोत साधन नै कम भएको कारणले गर्दाखेरि यस्ता विपदहरूमा हामीलाई तत्काल सेवा दिन चाहिँ गाह्रो भएको अवस्था छ।
नाम चाहिँ अब स्थानीय वडाको चाहिँ वडा अध्यक्ष छ, जनताको समस्या गुनासो समाधान गर्ने प्रमुख व्यक्तिको रूपमा हुनुहुन्छ होइन। अब अधिकार चाहिँ छ तर कालेबुङको लागि बजेट छैन होइन।
हजुर
यहाँले चाहिँ जनताको समस्या समाधान गर्ने एक हिसाबले हैसियत रहेको देखिएन।
हजुर।
त्यो अधिकार चाहिँ नगरपालिकामा सुम्पिएको छ भनेर चाहिँ यहाँले जानकारी दिइसक्नु भएको छ। यो बेला चाहिँ अब स्थानीय जनताको समस्या गुनासो समाधान गर्नलाई कस्तो संरचना बन्नु पर्थ्यो, नीतिगत रूपमा समाधान गर्नु पर्थ्यो कि अहिलेको परिवेशमा के के कुराहरू सुधार गर्न आवश्यक हुनु देख्नुहुन्छ?
यस्ता कुराहरूमा यी विपदका हरेक कुराहरूमा चाहिँ नगरपालिकाले नीति बनाउन आवश्यक छ। यस्ता विपदहरूको पूर्व नै हामीले तयारी गर्न जरुरी छ। यस्ता हाम्रा धेरै ठाउँमा पहिरो जाने, बाढी पहिरो हुने, आगजनी हुने यस्ता किसिमहरूको हामी कहाँ भय त्रासहरू छ। त्यसको लागि पुनः पूर्व नै तयारी गर्न जरुरी छ। त्यो कुरा हामीले नगरपालिकामा हरेक नगरसभामा उठाएका हुन्छौँ। तर त्यतिखेर चाहिँ नगरसभाको टाइममा ठिक छ गर्नुपर्छ भन्ने, तर त्यो नगरसभाहरू सकिसकेपछि बजेट हुँदाहुँदै पनि समयमा त्यस्ता सामानहरू खरिद गरेर स्टोर गर्ने हामी कहाँ त्यो प्रचलन छैन। त्यस कारणले गर्दाखेरि तत्काल विपदबाट उद्धार गर्न हामीलाई गाह्रो छ र हामीले भनिसकेका छौँ। अब अरू अरू कुरा त हामीसँग विपदका सामानहरू पनि हामीले वडामा 3 ठाउँमा स्टोर गरेका छौँ, तर ती स्टोर गरेको थोरै सामानले पुर्याउन हामीलाई गाह्रो छ। त्यस कारणले नगरपालिकाले यी विषयहरूमा समयमै ध्यान दिन जरुरी छ र समयमै यस्ता विपद पूर्व तयार गर्नुपर्ने सामानहरू पर्याप्त मात्रामा पहिल्यै स्टोर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर त्यो कुरातिर त्योतर्फ नगरपालिकाले ध्यान दिन सकेको अवस्था छैन।
अब ध्यान दियोस् भन्नका लागि अब पछिल्लो चरणमा नगरपालिकाले स्थापना दिवस पनि मनाउँदैछ होइन। अब विशेष गरेर यो नगरपालिका हुनुभन्दा पहिला गाउँपालिका थियो, गाउँपालिका हुँदाखेरि जे जस्तो सेवा थियो सुलभ रूपमा कर तिरे पुग्थ्यो होइन।
हजुर
अहिले नगरपालिका भएपछि धेरै करको दायरा बढ्यो, त्यो सँगै पूर्वाधारहरू बनेको छैन, बाटोघाटो बनेको छैन, ढल निकासको व्यवस्था छैन, खानेपानीको राम्रो व्यवस्था छैन होइन, आवास योजनाको राम्रो व्यवस्था छैन, कृषि क्षेत्रको व्यवस्था छैन। र पनि नगरपालिका घोषणा गर्यो भने चाहिँ गुनासो पनि सुनिन्छ, हामीलाई गाउँपालिका नै फर्काइदिउँ भनेर चाहिँ कतिपयले माग पनि गरेको सुनियो होइन। यो कुरामा चाहिँ अब नगरपालिकाले स्थापना दिवस मनाउँदाखेरि कतिको सार्थकता पाएको महसुस गर्नुहुन्छ?
हजुर। हिजो हामीले सुरुमा नगरपालिका घोषणा गर्नुभन्दा पहिले हामीले भनेका छौँ, बिना पूर्वाधार नगरपालिका घोषणा गर्नु हुन्न, पूर्वाधार पुरा तयार गरेपछि मात्र नगरपालिका घोषणा गर्नुपर्छ भन्ने हामीले त्यतिखेर पनि आवाज नउठाएका होइनौँ, उठाएका थियौँ। तर सरकारले बिना पूर्वाधार नगरपालिका घोषणा गर्यो, त्यसको कारणले गर्दाखेरि जनताले बढी दुःख पाएको हामीले महसुस गरेका छौँ। अब जे जस्तो भए पनि नेपाल सरकारले नगरपालिका घोषणा त गर्यो, तर त्यो अनुसारको सेवा सुविधा अहिले पनि पाउन सकेका छैनन् जनताले। यदि एउटा कुनै काम लिएर नगरपालिका धाउनु छ भने त्यसले दिनभरि उसको श्रम शक्ति खेर फालेर धाउनुपर्ने अवस्था छ। त्यस कारणले नीतिगत रूपमै सरकारमा बस्ने दलका नेताहरूले यी विषयमा ध्यान दिनु जरुरी थियो, तर त्यो ध्यान दिएन, जसको कारणले अहिले सर्वसाधारण जनताले दुःख पाइरहेको अवस्था छ। अहिले चाँगुनारायण नगरपालिकाले स्थापना दिवस मनाइरहँदा यी विषयहरूमा पनि ध्यान दियोस् भन्ने हाम्रो चाहना हो। अब यो तर्फ ध्यान दिन्छ दिँदैन यस विषयमा हेर्नै बाँकी छ। अब भोलि फागुन 27 गते चाँगुनारायण नगरपालिकाको स्थापना दिवसको अवसर पारेर चाँगुनारायण नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्ने लक्ष्य रहेको छ। त्यो अनुसार हामीले चाँगुनारायण नगरपालिकालाई बालमैत्री वडा घोषणा गर्ने क्रममा हाम्रो चाँगुनारायण नगरपालिका वडा 9 ताथलीले हिजो अस्ति 22 गते घोषणा गरेको छ। त्यो अनुसार सफल बनाउनको लागि हामीले बाजागाजासहित हामी भोलि चाँगुनारायण नगरपालिकाको बालमैत्री नगरपालिका घोषणा गर्न हामी पनि सहभागी हुँदैछौँ। त्यो ठाउँमा पनि हामीले ती कुराहरू उठाउनेछौँ र सायद अब चाँगुनारायण नगरपालिकाले यसतर्फ पनि हाम्रो ध्यान दियोस् भन्ने हामीले चाहन्छौँ र कामना गर्दछौँ।
हजुर, अब स्थापना दिवसको सन्दर्भलाई जोडेर चर्चा गर्दाखेरि आम नगरवासीहरूलाई, वडावासीहरूलाई यहाँ जनप्रतिनिधिको हिसाबले के आग्रह र सन्देश दिनुहुन्छ? नगरपालिका भनेपछि समुदायको सेवाको लागि, समृद्धिका लागि होइन, नगरवासीहरूको हकहितका लागि चाहिँ नगरपालिकाले जनप्रतिनिधिले काम गर्छ भन्ने भावनालाई चाहिँ यति बेला कतिपय ठाउँमा चाहिँ जनप्रतिनिधिले काम गरेन भन्ने गुनासो सुनिरहेको प्रसङ्गमा, कतिपय ठाउँमा राम्रो काम गरेको छ भनेर चाहिँ प्रश्न भइरहेको प्रसङ्गमा अझै यो जुन अघि भन्यौँ गाउँपालिका नगरपालिका बन्यो, पुर्वाधार नबनाइकन बन्यो भनेर चाहिँ गुनासो गर्दै नगरपालिकाको सफलताको कामना गरिरहेको प्रसङ्गमा के आग्रह र सन्देश दिनुहुन्छ आजको कुराकानीमा?
अब हामी परिवर्तन यदि गर्ने भने सुरुवात आफूबाट सुरु गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै हामी अगाडि बढ्न जरुरी छ। अहिले चाँगुनारायण नगरपालिकालाई भोलि हामी बालमैत्री नगरपालिका घोषणा गर्दैछौँ। यसको लागि यसलाई दिगोपना र निरन्तरताको लागि सम्पूर्ण नगरवासी वडावासीले साथ र सहयोग दिन जरुरी छ। यदि कुनै वडावासी नगरवासीले यदि साथ र सहयोग दिएन भने यो हामीले घोषणा गरेको काजमा मात्र सीमित हुनेछ। त्यस कारणले आफ्नो घर परिवार, विद्यालय, सार्वजनिक स्थल लगायत सम्पूर्ण क्षेत्रबाट यो बालमैत्री नगरपालिका वडा घोषणालाई सार्थकता दिन आफ्नो क्षेत्रबाट सम्पूर्णले साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु र यहाँ सम्पूर्णको पनि मिडियाकर्मी लगायत सम्पूर्णको साथ सहयोगको अपेक्षा गर्न चाहन्छु।
हस्, यो गणेश सर, यो जानकारी सन्देशको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद विचार राख्ने मौका दिनुभएकोमा।